मैले अघि उद्घोष गरेको नाम बालमा ढकालज्यू, यहाँलाई म रचना वाचनको लागि अग्रभागमा बोलाउँछु।
धेरै धेरै धन्यवाद दिदी। उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट नमन छ। र म चाहिँ आज भनेको एउटा प्रेम पत्र रहेको छ, मेरो एउटा प्रेम प्रस्ताव थियो र मैले चाहिँ उहाँको लागि लेखेको थिएँ र यो चाहिँ म यहाँहरूमा वाचन गर्न गइरहेको छु। कपीका पानालाई दिलको भित्ता सम्झेर, सम्झनालाई मसी सम्झेर धेरै सम्झनाहरू पठाएको छु। स्वीकार छ भन्ने विश्वास छ। सोच्दै होला है, फोन या मेसेज गरेर भनेको भए पनि हुने हो, तर खामभित्र आफ्ना शब्दसँगै मन पठाउँदा गजब मजा आउँदो रहेछ। यो पत्र कोर्नुको उद्देश्य छिटै थाहा पाउनेछौ। यो पत्र कोर्नुको छिट्टै उद्देश्य थाहा पाउनेछौ, धैर्य गरेर पढ। कलेजको पहिलो दिनबाट नै सुरु गर्न मन लाग्यो। तिमीलाई देखेपछि खै के भयो थाहा छैन, आँखासँगै मन तिमी पनि तिमीतिर एकोहोरो भयो। मायाको अर्थ बुझ्न नसकेको मैले पुरै परिभाषा भेटे झैँ लाग्यो। बोल्न अनि मनका सबै कुरा खोल्न आँट आएन। त्यो पहिलो दिन मलाई प्रष्ट थाहा छ, त्यो पहिलो दिन मलाई प्रष्ट थाहा छ। म र तिमी सँगै भएर कलेज गएको। गफ गर्न खासै नजान्ने मान्छे म, गफ गर्न खासै नजान्ने मान्छे म केवल उसको अनुहारमा बेला बेला छड्के आँखा बनाउँदै झुकाउँदै हेर्ने गर्थेँ। म गफ गर्ने न्यु त खोजिरहेको हुन्थेँ, म गफ गर्ने न्यु त खोजिरहेको हुन्थेँ, तर यत्तिकैमा तिमीले मेरो चोटिल खुट्टामा हेर्दै भनेको थियौ, ओहो तपाईँको खुट्टामा त दह्रो काटेको रहेछ है। मैले हो नि भनेर प्रतिक्रिया दिएको थिएँ। यसरी नै कति दिन हामी एक हुँदै गएको आभास भएको थियो। गफ हुँदै गयो। तिम्रा प्रत्येक कुराहरू एक एक गरी मन पर्न थाल्यो मलाई। बेला बेला आँखा सन्काउने तिम्रो आँखा झन् झन् मन पर्न थाल्यो। तिम्रो त्यो चौतर्फी कोणको मिलेको अनुहारको म ठुलो फ्यान हो। मलाई तिम्रो आवाज पनि साह्रै मनपर्छ। थाहा छ, तिमी पनि एक साहित्यकार महोदय हौ। तिम्रो शब्दको सम्मिश्रणले मलाई जालमा पारिसकेको छ। आजकल मनको बगैँचामा एउटा सुन्दर फुल फुल्न थालेको छ। तिमीसँग गफ गर्दै जाँदा लाग्छ मेरो वरिपरि कोही पनि छैनन्, मात्र म छु। हातमा फोन छ अनि फोनमा तिमी। त्यही हराउने गर्छु म। तिम्रो कलेज छुट्टी भएपछि म कक्षामा यो प्रतीक्षा गरेर बस्छु। तिम्रो कलेज छुट्टी भएपछि म कक्षामा यो प्रतीक्षा गरेर बस्छु कि तिमी पनि कति बेला घर पुग्छौ र म मेसेज गर्न पाऊँ। कक्षामा सरले पढाउँदै गर्दा मेरो शिर तल झुकेर तिम्रो मेसेजको रिप्लाई गर्न आतुर हुन्छन् यी हातहरू। लाग्छ सर पनि हल्ला गरेर हाम्रो गफ गर्न दिइराख्नु भएको छैन, तर सरले जति नै हल्ला गरे पनि मलाई प्रभाव केही पर्दैन। म त तिमीतिर नै हराइसकेको हुन्छु। साँच्चै कति छोटो समयमा कति गाढा माया बसिसकेको छ यार। पत्तो नभई यो मन उडेर तिमीतिर नै सरिसकेको छ। आँखा बन्द गर्दा पनि तिम्रो गाजलु आँखा, फिजिएका केश, कलेजी ओठ अनि त्यो मिठो स्वर याद आउँछ। साँच्चै कति मजाले बोल्छौ यार। जति बेलै बोलिराखौँ जस्तो लाग्ने गरी सायद भेट भएर गफ गर्ने मौका मिले बोलिराख्थ्यो होला। मलाई तिमीसँग बोलेको बेला समय पनि हेर्न मन लाग्दैन। मिल्ने भए म तिमीसँग बोलेको बेला समय रोकेर तिमीसँगै बोलिराख्थेँ होला। साँच्चै माया, साँच्चै माया, तिमी सपना मात्र आउँछु भन न, म जिन्दगीभर निदाउन तयार छु। तर यति भइसक्दा पनि तिमीलाई प्रेम प्रस्ताव राख्ने हिम्मत कहिले जुटाउन सकिनँ मैले। तर यति भइसक्दा पनि कहिले तिमीलाई प्रेम प्रस्ताव राख्ने हिम्मत जुटाउन सकिनँ मैले। फोनमा मेसेजमा भन्ने हिम्मत समेत गर्न सकिनँ। त्यसैले प्रिया, आज यो बाटो रोजेँ मैले। हो प्रिया, आज तिम्रो लागि भनेर यो प्रस्ताव सहितको प्रेम पत्र कोरेको छु। जिन्दगीमा आउने काँडा पन्छा र फुलहरू दिने बाचा गरेको छु। माया त सबैले नै गर्छन् पक्कै पनि, तर म यति भन्छु, मैले गर्ने माया तिमीलाई ती आमाले आफ्नो भर्खर जन्मेको नानीलाई भन्दा धेरै गर्नेछु। हस् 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 हजुर। तिम्रो साथ पाएँ भने सायदै म यो संसार जित्न सक्ने हिम्मत गर्छु। तिम्रो साथ पाएँ भने म यो संसारै जित्ने हिम्मत गर्न सक्छु। बस तिमी म प्रतिको विश्वास कहिले नघटाउनु। अब म प्रतीक्षामा हुनेछु तिम्रो उत्तरको। अब म प्रतीक्षामा हुनेछु तिम्रो उत्तरको।
सके फोन या मेसेज गर, नसके अर्को पत्रमा भए पनि पठाउँछु भन्ने पूर्ण रूपमा आशा गरेको छु। मेरा पाइला मन सबै अनि दुई आत्मा एक बनेर जाने प्रतीक्षामा रहनेछन्। उही तिमीलाई पागल छरी प्रेम गर्ने। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
अहो, धेरैजनालाई एकैछिन ल, कन्टेन्टले पनि भर पार्ने रहेछ कि कतिको तपाईँलाई अटेन्सन पाउँछ भन्ने कुरा। अब एज अ पर्फर्मर पनि त्यही भएर पनि भाइको प्रयास। तर एउटा कुरा म भनिहाल्छु, आजकलको केटीले नि भाइ यति लामो प्रेमपत्र चाहिँ पढ्दैन ल। ओके, होइन शैली यही। ओके ल ठिक छ। यो प्रेम पत्रको जुन प्रक्रिया छ त्यो पनि सफल रहोस्।